दिनुभएको डल्ले, अनि आज डल्ले, अनि यहाँनिर घिउ पनि छ, करेला चिप्स अहिले पिरो भयो। सो हेलो गाइस, नमस्ते अनि खमरिमो हजुरहरू सबैमा welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सधैँ चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरहरूसँग आइसकेको छु। अनि आज चाहिँ हजुरहरूलाई मैले के लिएर आएको छु भन्दाखेरि मैले चाहिँ आज लिएर मुकबाङ लिएर आएको छु होइन, एकदम धेरै दिन बादपछि। अनि अहिले चाहिँ अलिक बिजी हुनाले गर्दा मैले चाहिँ भिडियोहरू ल्याउनु पाएको थिइनँ, त्यसमा चाहिँ सो सरी। अनि आज चाहिँ म खाना खान आँटेको छु होइन। मसँग चाहिँ आज त्यस्तो स्पेसल त केही छैन, तर पनि यस्तो म खाएको यस्तो भिडियो गरौँ न भनेर चाहिँ म भिडियो लिएर आएको छु हजुरहरूसँग। अनि हजुरहरूले मलाई धेरै माया अनि साथ सपोर्ट गरिदिनु हुँदैछ, अझै पनि माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला साथीहरू। अनि म हजुरहरूलाई आज मेरोमा चाहिँ के के छ भन्दाखेरि चाहिँ देखाउने छु। फर्स्टमा भयो यो करेला होइन, करेलालाई यो फ्राई गरेर बनाएको हाम्रो दिदीले। अन्त यो दाल भइगयो, कालो दाल। अन्त यता राख्छु, पोख्यो भने छैन हो। अन्त यहाँ काँक्राको सलाद, काँक्रा छ। अनि यहाँ डल्ले छ, हाम्रो आन्टीले दिनुभएको डल्ले। अनि आज डल्लेसँग खानुपर्ने हुन्छ खाना। अनि यहाँ मेरो साथमा छ यो एक, अनि एक अम्लेट छ होइन। अनि यहाँनिर घिउ पनि छ, खान्छु कि खाँदिनँ थाहा छैन मलाई, तर पनि ल्याएको देखाउनुको लागि त भन्दिनँ। खानु चाहिँ अब अहिले खानु मन परेन खान्छु। अनि यहाँ मेरो माम छ, यो चाहिँ दाल आउने। अनि यहाँ चाहिँ के भन्छ आलु फ्राई गरेको, अनि यहाँ राइस छ साथीहरू। अनि त्यही हो, अब चाहिँ म खानु सुरु गर्छु, भोक पनि लाग्दैछ होइन। अनि त्यही हो, अनि हजुरहरू सबै ठिकै हुनुहुन्छ होला, अनि म पनि एकदम ठिकै नै छु होइन। सर्दी लागिरहेको छ, त्यो त भइ नै हाल्ने कुरा हो होइन साथीहरू। अनि त्यही हो, अब म खानु स्टार्ट गरेँ। भोक चाहिँ लाग्दैछ धेरै नै हो। दाल लगाम बाहिरबाट चाहिँ साउन्ड आउँदैछ, के गर्नु साथीहरू होइन, यस्तै छ जिन्दगीको गोरेटोमा। यो चाहिँ यो अलिकता राख्छु, यहाँ हालेर चाहिँ खानुपर्छ। अब खानु सुरु गरेँ ल साथीहरू, भोक लागिरहेछ, के गर्नु होइन। फर्स्ट बाइट खाएँ। दामी। डल्ले दुइटा लिएर आएको, खानु सक्छु कि सक्दिनँ साथीहरू। डल्ले मलाई टोकेर भन्दा पनि यो डल्ले खोर्सानी चाहिँ मिचेर मनपर्छ। डल्ले त टोक्न त डर लाग्छ। धेरै दिन बादमा आज लिएर आएको मुकबाङ साथीहरू। खाँदैन, लामो छोटो के हुन्छ भिडियो, हजुरहरूले हेरेर मलाई साथ सपोर्ट गरिदिनुहोस् होला। करेला चिप्स एकदम मिठो। पिरो भयो। ए।
त्यसो त बाहिर चाहिँ पुरा हल्ला हुन्थ्यो यहाँ। दामी भयो एकदम। अहिले पिरो भयो। म बेसी खानु सक्दैन, अब अलिअलि ल्याएको छु, तर धेरै भेराइटी ल्याएको छु, कम्ती कम्ती। तर पिरो दुई दुईवटा ल्याएको छु साथीहरू, योभन्दा सानोले मलाई रुवायो यहाँ। यो आन्टीलाई घरबाट ल्याइदिनु भएको रहेछ, अनि हामीलाई पनि दिनुभएको। Thank you आन्टीलाई पनि खोर्सानी दिनुभएकोमा। सरी मिच्नु खान सक्दैन, डल्लै त्यसो गऱ्यो हो, अनि चाहिँ खान सक्छु। खोर्सानी। कति दिन बादमा यसरी खाएको मैले चाहिँ। कालो दाल घरको जस्तो हुँदैन, तर बजारे हो, घरमा त मजाले खानु पाउँछ। पिरो। कानमा पुग्यो पिरो। पिरो।
गयो डाइरेक्ट। खान सक्दिनँ नि त हौ अगायो। बेसी माम लागेको आज। भात खाँदा खाँदै मलाई गीत पो पुरा याद आयो। यस्तो अरे नि त, नम्बर सुन होइन माया, ए नम्बर सुन हो नि म त चाँदी होइन अरे हौ, चोखो माया देऊ मलाई आधी होइन अरे। के के गीत आउँछ साथीहरू? नम्बरी सुन अरे हौ, नम्बरी सुन हो नि म त चाँदी होइन, पुरा माया चाहियो अरे आधी होइन। साथीहरू सुन्दै गर्नुहोस् होला, मलाई आधी माया चाहिएन है। भुँडी बोल्यो त हौ लौ, यति साह्रो सेन्सिटिभ मान्छे त होइन त म। आज त मलाई डल्लेले रुवायो। आजकल म अलिक कम्ती मामहरू खान थालेको छु मैले, मतलब आफै आफै अब म पुरा मोटिसकेको थिएँ नि त, अहिले अलिकति घटेको छु, त्यही भएर अलिक कम्ती माम खाने बानी गराइसकेको छु म होइन। एक महिनाहरू भइसक्यो, यति भात खान नसक्ला जस्तो भयो साथीहरू। हेर्नु त भुँडी पनि सानो हुँदो रहेछ। नभए चाहिँ म चाहिँ अब ड्युटीमा लाँदा पनि खाना लान्छु, खानाको साथमा यस्तोहरू काटेर हालेर लान्छु होइन। बेसी माम राइसभन्दा चाहिँ यस्तोहरू नै खान्छु भनेर सोचेर लान्छु नि त। अन्त आज चाहिँ भोक लागेर खाइदिन्छु भनेको त जान्ला जस्तो छैन। सोचेको थिएँ खाइसक्छु भनेर, भुँडी सानो हुँदो रहेछ साथीहरू, यत्रो खाएर पनि भुँडी सानो। तर म पहिला कति खान्थेँ मलाई थाहा छ, पुरा खाइसक्थेँ। जब मैले मलाई बेलुका पनि म यस्तो राइसहरू त्यति खाँदिनँ नि त आजकल, भातहरू सब्जी बनायो भने रोटीहरू पोलेर खान्छु, त्यही भएर पनि होला। म चाहिँ भक्कु खाने मान्छे हो, म त शुद्ध नेपाली बोल्नु भने घिच्चु नै हो म त।
यति चाहिँ खान सक्छु, यति सक्दिनँ होला। किन उछिटिँदैछ हौ भातहरू पनि? पिरो। आम्लेट नै यत्तिकै परिरहेको छ यता फेरि। मलाई त के हो क्या, म त के हो मान्छे भने भात खाँदैछु, गीत गाउनु मन लागेर केही छैन साथीहरू। त्यो पनि कुन चाहिँ भन्दा नम्बर सुन हो नि म त भन्ने नि गीत गाउँदिनँ ल। खाँदिनँ भयो। सो साथीहरू, मैले चाहिँ खानु सकिनँ होइन, यो यति चाहिँ उब्रियो मेरो, धेरै हालेर ल्याएको थिएँ होला हौ मैले। यो सलाद त म खान्छु अहिले भरेसम्म भयो भने, अन्डा पनि खाइदिन्छु। दाल अलिकति उब्रियो, यो उब्रियो, यो त खाइहाल्छ। यो चाहिँ बिग्रियो, के गर्नु, खानु सकिनँ नि त अनि है। अब अर्को नेक्स्ट टाइम आउँदा चाहिँ पक्का खाइसक्ने हिसाबले लिएर आउँछु साथीहरू। त्यति बेला पनि मलाई मेरो भिडियो हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला। अनि हजुरहरूलाई मलाई धेरै माया दिनुहुँदैछ, हजुरहरूले माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला। यस्तै यस्तै भिडियोहरू होइन, डेली भ्लग गर्छु म चाहिँ, अहिले चाहिँ लाउनु पाएको छुइनँ डेली, अलिक कामले यताउता बिजी भइहाल्छ। अनि त्यही भएर चाहिँ हामी ड्युटी पनि गर्छु। अब सिर्फ यो भ्लगलाई मात्रै, मतलब युट्युबलाई मात्रै मेरो फोकस दिने टाइम हुँदैन, किनभने हामी त अब मिडल क्लास फ्यामिली हो, सबैलाई याद छ होइन। अन्त युट्युबलाई मात्रै टाइम दियो भने हामी यता कमाउनु पनि पर्ने हुन्छ साथीहरू। अनि त्यही हो, सबैको त्यही नै छ। अनि त्यही भएर चाहिँ अब आजको चाहिँ भिडियो यतैतिर टुङ्ग्याउन चाहन्छु। अनि हजुरहरूले मलाई अझै पनि माया अनि साथ सपोर्ट गरिदिनुहोस् होला। अनि हजुरहरूलाई हृदयबाट धेरै धेरै धन्यवाद, अझै पनि मलाई यति धेरै माया अनि साथ सपोर्ट गरिदिनु भएकोमा। ब्याकग्राउन्ड चाहिँ एकदम हल्ला आउँदैछ साथीहरू, न कपिराइट आउने हो त्यो चाहिँ थाहा छैन। हुन्छ साथीहरू, bye bye, see you next vlog. कता थियो?